लस्सो फ्याफुल्ला नमस्कार, welcome back to my vlog होइन। तपाईहरुलाई स्वागत छ मेरो यस भ्लगमा। आज चाहिँ हामी बुढाबुढी ढोका लाउँदैछ मेरो बुढीले चाहिँ। अनि हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भन्यो भने आफ्नै माटो सुँघ्नको लागि आफ्नै जन्मघर सिन्धुपाल्चोक बलेती गाउँपालिका वार्ड नम्बर 8 मा गाउँहरू। अनि मेरो घरबाट चाहिँ यस्तो राम्रो सिनहरू देखिन्छ। अहिले चाहिँ हामी यहाँ गाडी कुरिरहेछौँ बसमा जानुको लागि। गाडी चाहिँ आएको छैन गाडीहरू होइन। हामी जानुपर्ने चाहिँ यहीँबाट हो। मेरो गाउँ चाहिँ यो स्पाइनल जाने चोक हो, यो चाहिँ स्पाइनल माथि छ। अनि उता काठमाडौँ होइन, यता भयो। अनि यता चाहिँ काठमाडौँबाट आउने यता, अब हामी जानुपर्ने यता। यो हाम्रो बुढी पनि यहाँ छ, बुढी पर्खेर बसेको, गाडी पर्खेर बसेको। दिदीले चाहिँ मैले चाहिँ मेरो बुढीलाई छोरा हो अरे क्या हाम्रो यता दिदीले। अनि आमाको पनि मै जस्तो रहेछ होइन, यो रातो लाउने आमाको। तर छोरी बित्तेछन्, जुन अपरेसन गरेको घाउ, अपरेसन गरेको ठाउँमै घाउ भएर चाहिँ बित्नु भएको अरे। यो चाहिँ अहिले हामी बनेपा बजारमा। अहिले चाहिँ हामी धुलिखेल ओह्रालोमा आइपुग्यो साथीहरू। बाटो चाहिँ यस्तो छ। पुरा यताउति हालिँदै। अहिले चाहिँ हामी ठ्याक्कै डोलर घाटमा आइपुग्यो। डोलर घाटमा आइसकेपछि माथिल्लो सँगै
तपाईँलाई कि शङ्कर काकालाई?
ठ्याक्कै अहिले चाहिँ स्कुल बिदा भयो, स्कुल छुट्टी भयो 4 बजे।
कतिवटा ल्या?
हामी चाहिँ माथि लाग्छौँ गाइजहरू होइन,
छवटालाई कति लियो त? 1000 रुपियाँ?
4 बजे।
1050 किन जुन 1000 मात्रै हुन्थ्यो त।
अनि हाम्रो यहाँ चाहिँ म छु अनि मेरो बुढीहरू पछाडि।
1000 मात्रै भनेको सुनेको थियो त छवटालाई त।
दिने पैसा किन त भने हो त पाउने होइन।
ए 6000 पनि अनि कापी चाहिँ।
कसैको व्यक्तिगत
अहिले चाहिँ ठ्याक्कै खाडी चौरमा आइपुग्यो म चाहिँ। अब चाहिँ गाउँमा जानु लागेको गाइजहरू, गाउँमा चढ्नुपर्छ नि त। यो गाडीमा जाँदैछौँ। यो बलेर हाम्रो यो खाडी चौर बजार यतापट्टि, यो डाँडा कटेर जानुपर्छ भने यतापट्टि चाहिँ खाडी चौर बजार।
पानी परेर आएन।
यो चाहिँ हामी यो उता खासाबाट आउने बाटो, यता चाहिँ हाम्रो चिमलिङ जाने, चिमलिङ पारीगाउँ, माथिल्लो चिमलिङ, तल्लो चिमलिङ सबै जाने।
होला एकछिन आधी घन्टामा बनायो भने पुग्छ होला।
ल बाटो चाहिँ यस्तो छ। अनि यहाँ हाम्रो गाडी चलाउनुको लागि चाहिँ यहाँ भाइ, माइला भाइ पारीगाउँको। अनि यहाँ भित्र पनि कतिजना, पछाडि चारजना, अगाडि तिनजना, यहाँ सातजना, अनि पछाडिपट्टि। अहिले चाहिँ हाम्रो रोड चाहिँ एकदम पिच भएको रहेछ। यत्तिकै पिच भयो भने चाहिँ मजाले ल असार बर्खा पारिपट्टि भित्तामा पानी परिरहेछ, नत्र राम्रो एकदम राम्रो भ्यू देखिन्थ्यो। हाम्रो यहाँ गाडी चलाउने चाहिँ यहाँ हाम्रो माइला भाइ, जेठा भाइ अनि बुवा काका, तिन तिनजना चारजनाको त ड्राइभर त होइन, मान्छेको पनि तिन तिनजना एकदम पुरानो हाम्रो काका। अब हामी चाहिँ धान रोपिसकेको थिएँ।
त्यो गल्यो होला नि काम
ल ल हाम्रो बारी पनि मकै त चढ्नै भएछ त। यो एरिया चाहिँ मेरो हो क्या भाइ सबै। ए दस अलि बाहिर पल्याएर रहेछ नि, अहिले छैन हो, बगलले गरेको छ नि।
अहिले चाहिँ अब मेरो घरमा आइपुग्यो गाडी, यस्तो हल्ली हल्लीकन होइन, ट्याङ्ग एकदम सेफ्टीमा हाम्रो माइला भाइको गाडीमा।
यही हो माथि त गाउँ हुन्छ।
अब चाहिँ ल हेलो माइला भाइ, अब ठ्याक्क एकदम धन्यवाद, आइपुग्यो। ट्याक्क लगाएर आफ्नो घर खाली छ। ल ल गाइजहरू, मेरो घर चाहिँ यही हो है, खाली घर।
ल धन्य। कहिले जाने र तिमीहरू? भोलि? ए हात त।
ल ब्रो,
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल ल गाइज होइन, म चाहिँ घरमा आइपुगेँ सकेँ। र अनि घरमा चाहिँ अब यहाँ चाहिँ बनमारा उम्रेछ, अनि आँगनहरूमा यी खोइ झार सार केही पनि, अब मान्छे बसेको भए पो है, झारै झार। अनि है यहाँ चाहिँ हाम्रो आँसु चाहिँ यसरी बसेका छन्। आँसु तामाङ चाहिँ यसरी बसेको रहेछ। मेरो आँसु चाहिँ यही हो है गाइजहरू। ल साथीहरू, अहिले चाहिँ म मेरो घरमा आइपुगिसकेँ होइन। घरमा चाहिँ एउटा मेरो आमाको बहिनी सानी आमा मात्रै हुनुहुन्छ नि त होइन, सानी आमा मात्रै छ, कोही छैन होइन। अब यहाँ पनि अब 24 घन्टा उहाँले चाहिँ होइन आगो बालेर सुत्ने बेला मात्रै सुत्ने। अब छोरो अब उहाँको अलिक सम्पत्ति छैन, सम्पत्ति भएको भए यहाँ खोज्नेहरू धेरै हुन्थ्यो होला होइन उहाँको आफन्तहरू, तर उहाँसँग सम्पत्ति जिरोमा छ। अनि त्यही भएर उहाँ चाहिँ एक्लो एकल महिला हो, अविवाहित एकल महिला। अनि त्यही भएर मेरो आमाको बहिनी भएको कारणले गर्दाखेरि मैले हेर्नुपर्छ नि त आमालाई होइन। आमाको बहिनी नभए पनि भए पनि होइन मैले हेर्नुपर्छ। र अब मेरो पिँढीबाट चाहिँ देखाउँछु दृश्यहरू चाहिँ होइन। मेरो गाउँ चाहिँ यस्तो छ है साथीहरू। आफ्नो घरको इच्छाराम भाइको घर पसल घर चाहिँ यस्तो बनाएछ है, यस्तो बनाइसकेछन्, म चाहिँ थिएन। र यो चाहिँ यो बाटो चाहिँ होइन एकदम नराम्रो थियो, कतिजना मान्छेले लड्थ्यो नि त। अनि मेरो बुवा बित्ने बेलामा चाहिँ अनि मैले बनाएको बाटो त्यो सिँढी चाहिँ बनाउनु लगाएको होइन, अलि राम्रै भयो हिँड्नुलाई बाटो चाहिँ। यहाँ हेर्नु सक्नुहुनेछ मेरो गाउँ चाहिँ यस्तै छ है गाइजहरू। अब तपाईँहरूको गाउँ चाहिँ कस्तो छ? एकदम हरियाली होइन। ऊ त्यो चाहिँ सबसर डाँडा त्यो अलिकति देखिन्छ नि होइन, ऊ त्यो चाहिँ स्वामीको रुखहरू भएको चाहिँ सबसर डाँडा हो होइन। यस्तो छ देखिन्छ गाइजहरू होइन, यस्तो छ होइन। वरिपरि सबै गाउँहरू चाहिँ यस्तो छ पारी पारी। अनि आँसु, मेरो आँसु आउँदैछन् यहाँ। अझ पारिपट्टि मङ्खा, उता चाहिँ बोङसे अनि ससुराली गाउँ। अनि यहाँ मेरो आँसु, ल आँसु आइपुग्नु भयो, ल आँसु। ल गाउँ।